परिवर्तन सम्भव छ। नमस्कार, यो हो रेडियो काठमाडौँ 92.1। हामी कार्यक्रम वडा नम्बर 5 लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रमलाई गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 ले यो कार्यक्रमलाई चाहिँ साथ र सहयोग गरेको छ र सदाको दिन चाहिँ आज पनि छौँ र विशेष गरी हामी गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 भित्र भए गरेका विभिन्न गतिविधिहरूका सन्दर्भहरू कार्यक्रम वडा नम्बर 5 मा उल्लेख गर्नेछौँ, साथै जोड्नेछौँ। सञ्चार माध्यम सरकारको चौथो अङ्ग पनि भएकोले राज्यप्रति जिम्मेवार हुनुपर्ने देखिन्छ। स्थानीय तहमा हाल जनप्रतिनिधि आइसकेको र स्थानीय तहका कार्यलाई द्रुत गतिमा अगाडि बढाउन क्रियाशील भइरहेको अवस्थामा थप मजबुत र जनप्रतिनिधिको एउटा पुलको रूपमा विस्तार गर्न साप्ताहिक रेडियो कार्यक्रम वडा नम्बर 5 प्रभावकारी रहने देखिन्छ। वडामा भएका विभिन्न गतिविधि तथा राम्रा कामलाई प्रचार प्रसारको माध्यमबाट प्रसारण गर्ने र कमी कमजोरी तथा त्यसका घटनाक्रमहरू ती गुनासोहरू नागरिकलाई सुल्झाउने उद्देश्य अनुरूप वडाको विकासमा जोड दिने हेतुले साप्ताहिक रेडियो कार्यक्रम वडा नम्बर 5 आवश्यक देखिन्छ र यही अनुरूप गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 ले एउटा स्मार्ट वडा बनाउने परिकल्पनाको साथमा कार्यक्रम वडा नम्बर 5 को सुरुवात गरेको छ र रेडियो काठमाडौँ 92.1 यो कार्यक्रमसँग जोडिन पाउँदा हर्षित छ र आम श्रोता र दर्शक साथीहरूलाई हामीले स्थानीय तहका बारेमा जानकारी गराउन पाउँदा साँच्चीकै रेडियो काठमाडौँ 92.1 हर्षित रहेको छ। र आज विशेष गरी हामी गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 भित्र भइगरेका विभिन्न सन्दर्भहरू कार्यक्रममा जोड्नेछौँ र यतिखेर हामी गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीसँग हाम्रो सहकर्मी शीतल तामाङले गर्नुभएको कुराकानी जोड्दैछौँ।
नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम वडा नम्बर 5 मा। स्थानीय सरकार अन्तर्गतको जुन हामी यतिखेर गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदी हाम्रो साथमा हुनुहुन्छ। विशेष गरेर हामीले पछिल्लो समयमा गाेकर्णेश्वर नगरपालिका अन्तर्गतको यो वडा नम्बर 5 मा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा नै केन्द्रित रहेर हामी आज चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को पछिल्लो गतिविधिहरूको सम्बन्धमा हामीलाई जानकारी गराइदिनुहोस् न।
गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 चाहिँ विशेष गरेर यो अलिकति बजार क्षेत्र बढी भएको, जनघनत्व बढी भएको 9वटा वडा मध्येमा पर्ने वडा हो यो। यो जोरपाटी एरियामा यसको धेरै भूगोल फैलिएको छ र मुख्य गरेर हामी जननिर्वाचित भएर आएका लगभग 2.5 वर्षको अवधिमा हामी आउनुभन्दा अगाडि र अहिले धेरै नै परिवर्तन भएको हामीले महसुस गरेका छौँ। त्यो कुरा मैले मेरो मुखबाट भन्नुभन्दा पनि तपाईँले वडाभरि हाम्रा चाहिँ यहाँका स्थानीय दाजुभाइहरूसँग गएर बुझ्दा पनि त्यो देखिने कुराहरू हो। हामीले 2.5 वर्ष अगाडि कुन अवस्थामा थियो यो ठाउँ, अहिले 2.5 वर्ष पछाडि हामीले कुन अवस्थामा पुर्याएका छौँ र अझ हाम्रो समय अवधि भने अझ 2.5 वर्ष बाँकी छ। यसलाई एउटा समृद्ध र हरियाली धुलो धुवाँ मुक्त वडा बनाएर हामीले यसलाई छोड्ने हामीले सङ्कल्प गरेका छौँ। त्यही अन्तर्गत हामी लागिरहेका छौँ।
हजुर, यो धुलो धुवाको कुरा गर्दाखेरि मलाई कार्यक्रमको सुरुवातमा यो विषयलाई उठाउन मन लाग्यो।
हजुर
धेरैको एउटा मनमा कौतूहलताको विषय पनि हो।
हजुर हजुर
अहिले यदि धुलोको कुरा गर्ने हो भने चाबेल कटेपछि यता मात्र चाहिँ तपाईँको धुलोहरू बढी हामी पाउन सक्छौँ।
हजुर
धुलो धुवाँ एक किसिमको बाटो बन्दै गरेको अवस्थाले पनि हुनसक्छ होइन।
हजुर,
अर्को चाहिँ तपाईँको द्रुत गतिमा जुन गतिमा काम हुनुपर्ने थियो त्यो गतिमा काम नभएर पनि हुनसक्छ। के भन्नुहुन्छ यो विषयमा?
एकदम राम्रो कुरा उठाउनुभयो यहाँले, यसको लागि यहाँलाई धन्यवाद। विशेष गरेर अब तपाईँले यो चाबेलदेखि जोरपाटीसम्म मूल सडकको विषयमा कुरा गर्नुभयो। यसको लागि यो हाम्रो कार्यक्षेत्रभित्र पर्ने भएदेखि हामी एकदम यसलाई चाहिँ तदारुकताका साथ जसरी नगरपालिकाको पुरै बजेट खनाएर भने हामी काम समाप्त गरिसक्थ्यौँ। यो चाहिँ यो केन्द्रीय सडक अन्तर्गत पर्ने सडक भएको हुनाले हामीले नगरपालिकाले यहाँ लगानी गरेर यो बाटो बनाउन सक्ने अवस्था पनि अहिले छैन हाम्रो, र हामीले त्यहाँ इन्टरफेयर गर्नु पनि मिल्दैन, डुप्लिकेसनको कुराहरू हुन्छन्। र उपत्यका विकास प्राधिकरणले यो बाटोलाई दायाँ मूल सडकको बिचबाट दायाँ 11 बायाँ 11 बनाउने भनेर जुन लागिरहेको अवस्थामा त्यही अनुसार चिनो पनि हानिसकेको थियो। तर पछिल्लो समयमा एउटा सर्वोच्च अदालतमा एउटा कस्तो किसिमको अर्डर आइदियो भन्दाखेरि तपाईँको घरको र जग्गा व्यक्तिको जग्गा पर्छ भने घरको मुआब्जा र जग्गाको क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने अवस्था सिर्जना भइसकेपछि यो भत्काउने कार्यहरू अहिले तत्कालको लागि रोकिएको छ। तर यति हुँदाहुँदै पनि तपाईँको यो धुलो र हिलो भएर एकदमै समस्या भयो, मान्छेलाई हिँडडुल गर्न समस्या भयो भनेर हामी सडक विस्तारको अफिसमा नगरपालिका प्रमुख, हामी वडा अध्यक्षहरू गएर धेरै पटक रिक्वेस्ट गरिसकेपछि उहाँहरूले यो क्याबिनेटमा लगेर अहिले जुन यथावस्थामै भएको बाटोलाई चाहिँ यसलाई कालोपत्रे गर्ने भनेर जुन उहाँ लाग्नुभयो, त्यही अन्तर्गत तपाईँको चुचीपाटीदेखि बौद्धसम्म र पिपल बोटबाट जोरपाटीसम्मको खण्ड चाहिँ अलि रोकिरहेको अवस्था छ। जोरपाटीबाट बागमती पुलसम्मको त्यो बाटो, त्यो खण्डमा एक चरणको पिच पनि भइसकेको अवस्था छ र बिचको भाग जुन बाँकी छ यो खण्डको काम पनि अब बिस्तारै हुन्छ होला भन्ने हामीले गरेका छौँ र यो क्षेत्रका दाजुभाइहरूले धेरै समय दुःख पाइरहनु भएको छ र यो यसको निराकरणको लागि हामीले धेरै नै दबाब दिइरहेका छौँ, पहल पनि गरिरहेका छौँ। र यो सँगसँगै म जोडेर यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि मूल सडकलाई मात्रै विकास निर्माणको उसमा हेर्नु हुँदैन। हाम्रो भित्रतिर तपाईँले सडक हेर्नुभयो भने यो हालसालै यही मेरो वडा अन्तर्गत तपाईँको बासुकी चोकबाट गगन नगरभित्रको बाटो, यो नयाँ बस्ती युवा क्लबबाट यता टाइमलाइन स्कुलसम्मको बाटो, त्यो लगभग 61-62 लाखको लागतमा आसफाल्टसहितको पिच भएका छ। विभिन्न तपाईँको ढलान कार्यहरू भएका छन्, बाटाघाटा सबै ठाउँमा एकदमै राम्रो काम भएको छ। र अर्को कुरा म तपाईँलाई यसमा जोड्न के चाहन्छु भन्दाखेरि हाम्रो यो विकास निर्माणको बजेटमा लगभग यो असारको आज 5-6 गते भइसक्यो। यो अवस्थामा आइपुग्दाखेरि हामी अहिले 95% भन्दा बढी कामहरू हामी सम्पन्न गरिसकेको अवस्था छ।
हजुर, तर पनि तपाईँले अघि भर्खरै भन्नुभयो यो हाम्रो कार्यक्षेत्र भित्रको कुरा होइन, तर सामान्य एउटा नागरिकहरूको चाहिँ विचार कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ नेताहरूले गर्नुपर्ने काम हो।
हजुर हजुर,
हामीले चुनावमा भोट दियौँ, हामीले जिताएर पठायौँ, तर पनि हामीले चाहिँ राम्रो रोडमा समेत हिँड्न पाएनौँ, यो खालको एक किसिमको दुखेसो पोखेको म पाउँछु कि यसको सम्बन्धमा थोरै प्रश्न पारिदिनुहोस् न।
एकदम एकदम यो तपाईँले सही कुरा गर्नुभयो। यो किन भन्दाखेरि स्थानीय जनताहरूलाई त्यो माथिल्लो सङ्घमा गएको, प्रदेशमा गएको व्यक्तिहरूसँग खासै त्यो सरोकारै हुँदैन। हामी दैलोको सरकार र सधैँ भेट्ने सरकार भनेको हामी वडा नै हो, उहाँहरूलाई वडा हो नगर हो। त्यो भइसकेपछि उहाँहरूलाई त्यो केन्द्रले बनाउँछ प्रदेशले बनाउँछ भन्नेसँग सरोकारै हुँदैन। उहाँहरूले हामीलाई नै आएर भन्नुहुन्छ। हामी यहाँ कतिचोटि यो 5 वडा पनि उहाँहरू डेलिगेसन आउनु भएको छ। र यस विषयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले नगरपालिकाको तर्फबाट गर्न हामी तयार छौँ, यसमा केही ठुलो कुरा छैन। हामी 9 वडामा बजेट रोकेर भए पनि कति करोड लाग्छ त्यो हामी गर्न तयार छौँ। तर के हुँदो रहेछ भन्दाखेरि तपाईँको यो केन्द्र सरकारको अन्तर्गतको बाटो भएको हुनाले त्यसमा हामीले लगानी गर्न मिल्दैन। यही एफएम मार्फत म यहाँ जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यो कुराहरू जनताले प्रष्टसँग बुझ्नुपर्छ। हाम्रो कार्यक्षेत्रभित्र नपर्ने भएको हुनाले हामीले त्यहाँ काम गर्न नमिल्ने भएर नै यो काम चाहिँ अवरुद्ध भइरहेको हो। अब हामीले यो जोरपाटी सुन्दरजलको बाटोको विषयमा कुरा गर्दाखेरि हामीले सडक विस्तारमा धेरै पटक गयौँ, यो चाबेल जोरपाटीको विषयमा पनि हामी धेरै पटक गयौँ र यसलाई चाहिँ अब हामी अन्तिम पटक यो हाम्रो नगरसभा हुँदैछ। यो नगरसभापछि हामीले केन्द्र सरकारले नगर्ने हामी आफै काम गर्छौँ भनेर मेयर साहब लगायतको हाम्रो टिम लागेर जति लागोस् तपाईँको 15, 20, 25 करोड जति लागोस् यसलाई चाहिँ धुलो र हिलोमुक्त चाहिँ अहिले बनाउने हामी कोसिसमा लागिरहेका छौँ।
सर्वोच्च अदालतको पछिल्लो आदेश पछि चाहिँ यो जुन घरहरू भत्किनु पर्ने जति घरहरू थिए ती रोक्ने कामहरू बन्द भएको छ।
हजुर हजुर हजुर,
यसले गर्दाखेरि पनि सडक निर्माणमा केही प्रभाव चाहिँ अवश्य पनि पारेको छ भन्नुभयो तपाईँले, होइन?
एकदम एकदम यो त्यही भएकै नै यही जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको 3 वर्ष अगाडि ठेक्का लगाइसकेको सडक हो यो, त्यहाँ ठेकेदार नियुक्त भइसकेको अवस्था हो। ठेकेदारले के भयो, ठेकेदारले कसरी नियुक्त गरेको रहेछ भन्दाखेरि मूल सडकको दायाँबाट 11 र बायाँबाट 11 मिटर क्लियर गरेर चाहिँ त्यो ठेकेदारलाई दिनुपर्ने हामीले सडक दिइसकेपछि ठेकेदारले आफ्नो काम सम्पन्न गर्ने, तर दायाँ 11 बायाँ 11 दिन सक्ने अवस्था उपत्यका विकास प्राधिकरणको रहेन। विभिन्न किसिमको अवरोधहरू भए र यसै क्रममा चाहिँ के भयो भन्दाखेरि कुनै एउटा चाहिँ ठाउँको व्यक्तिहरूले चाहिँ मुद्दा हालिदिनु, मुद्दा हालिदिएपछि यस्तो किसिमको निर्णय आयो। त्यसले गर्दा घर भत्काउन सक्ने अवस्था रहेन। यथावस्थामा काम गर्ने भन्दा पनि अब तपाईँको विभिन्न समयका चाहिँ यो चाहिँ कस्तो हुँदो रहेछ भने यथावस्थामा काम गर्ने भन्दा पनि अब यो 2-3 पार्टमा काम गर्नुपर्ने भएको हुनाले त्यो पहिलो पार्टको काम असारसम्म सम्पन्न हुने अहिले लक्षण देखिएको छ र बौद्ध पिपल बोर्डसम्म पिच पनि हुँदैछ र यो जोरपाटी ओह्रालोबाट तल पनि पिच भइसकेको छ। तर यति हुँदाहुँदै पनि तपाईँ के हुँदो रहेछ भने बिचको भागमा काम नभइसकेपछि धुलो उड्ने, धुवाँ आउने, त्यो बाँकी खण्डको भागको चाहिँ धुलो गएर त्यो पिचमा बसेपछि पिचमा पनि धुलो उड्ने त्यो समस्या हामीले देखिरहेका छौँ। यसले गर्दा पनि जनताहरूलाई एकदमै अहिले चाहिँ अब हाम्रो लेभलबाट हामीले गर्न सक्ने अवस्थै रहेन। यो केन्द्र सरकारका हाम्रा यहाँका क्षेत्र नम्बर 3 का सांसदज्यूलाई नै हामीले धेरै कुरा यो घचघचाइरहेका छौँ। उहाँले म यसको लागि गर्छु पनि भन्नुभएको छ, तर यसको रिजल्ट देखिरहेको छैन। अब यो पहिलो फेजको काम चाहिँ उहाँले बौद्ध पेबलबाट यो तलको काम क्लियर गरिसकेपछि हामी यो काममा चाहिँ त्यहाँ गएर दबाब दिएर हुन्छ कि अथवा कसरी हुन्छ त्यो काममा हामी लाग्नेछौँ। र यति गर्दा पनि दबाब सुनेन भनेदेखि अब यहाँ विभिन्न सङ्घर्ष समितिहरू तयार भइरहेका छन्, त्यसमा हाम्रो एकबद्धता जनाउने भन्दा अरू विकल्प रहने छैन।
नैतिक समर्थन भन्ने कुरा हुन्छ होइन, तर एक्सनमा तपाईँहरूले गर्ने त्यो कार्यक्षेत्रभित्र पर्दैन भन्ने कुरा हो होइन?
एकदम एकदम त्यो कार्यक्षेत्रभित्र पर्दैन। र म यो बन्द विरोधको विषयमा म हजुरलाई एउटा कुरा भन्न चाहन्छु। बौद्ध टुसालदेखि बौद्धसम्मको बाटोको विषयमा त्यो बाटो त तत्काल काम हुन्छ भन्दाखेरि नि काम भएन।
हजुर
नभइसकेपछि त्यहाँ बौद्धका स्थानीयवासीहरू सबैजना उठेर चाहिँ यो बाटो बन्द गरिसकेपछि एउटा वार्ता कमिटी गठन भयो र त्यो तत्कालै ठेकेदार पक्ष सडक विभागको मान्छे र वडा कार्यालय बसेर वार्ता गरिसकेपछि हामी यो काम 10 दिनभित्र सक्छौँ भनेपछि अब अनि त्यो काम अहिले सम्पन्न भएको अवस्था पनि छ। के रहेछ भने नेपालमा अब हामीले यसो बुझ्दाखेरि भनौँ न, यो चाहिँ सडकमा मान्छे जम्मा नभएको पनि केही पनि नहुने यस्तो पनि अवस्था छ। अब यत्रो चाहिँ अहिले केन्द्र सरकार दुई तिहाईको बनेको छ, उसले एउटा कहाँ कहाँ के के भएको छ त्यो कुराहरूलाई चाहिँ तुरुन्त निराकरण गर्न जान सक्ने अवस्था छ नि। यो चाहिँ कोलिसन गभर्मेन्ट होइन, यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो बिचको खण्डको विषयमा यो अब हामी केही समय कुर्छौँ, भएन भनेदेखि हाम्रो एउटा डेलिगेसन टोली उहाँ गएर माथि सडक विस्तार अथवा क्षेत्रीय सडक निर्देशालयमा गएर डेलिगेसन जान्छौँ। त्यहाँबाट पनि केही हुन नसक्ने अवस्था, आश्वासन मात्र आयो भने हामी नगरपालिकाले हामी केही गर्छौँ भनेर हामी लागिरहेका छौँ।
हजुर, जस्तै कि तपाईँले भन्नुभयो, हो हामीलाई देशमै हेर्ने हो भने पनि हामीलाई झगडा पनि अरूले नै पारिदिनु पर्ने अनि मिलाइदिनु पनि अरूले नै मिलाइदिनु पर्ने, जस अरूले नै गरिदिनु पर्ने।
हजुर
जस्तै कि तपाईँको रोड बनाउनको लागि पनि सम्बन्धित पक्षले रोड बनाइदिइसकेको भए आनन्दै हुन्थ्यो, तर त्यसको लागि पनि जनता सडकमै उत्रिनु पर्ने स्थिति छ।
हजुर, आनन्द हुन्थ्यो सडकमा त एकदम
हामीलाई के लागिसकेको छ भन्दाखेरि चाहिँ मान्छे जम्मा भएर त्यसको विरोध नगरुन्जेलसम्म त्यो काम चाहिँ नहुने त्यो खालको परिपाटी भइसकेको छ।
हजुर हुँदैन।
ठिक छ, त्यो सँगसँगै तपाईँले अघि भर्खरै जोड्नुभयो, मेन रोड मात्र होइन, भित्र यदि गयौँ भने टोल टोलमा छिर्यौँ भने वास्तवमै विकास भएको छ, धेरै ठाउँमा कालोपत्रीहरू भएका छन्, ढल व्यवस्थापनको कामहरू भएका छन् तपाईँले भन्नुभयो। तर जुन मेन रोडै नबनिसकेपछि चाहिँ तपाईँको एक किसिमको के हुँदो रहेछ भन्दाखेरि चाहिँ केही पनि भएको छैन विकास, एक किसिमको नैराश्यता छाएको देख्छु म, अझ विशेष गरी युवाहरूमा। यो देशमा त यति धेरै जाम, यति बिग्रेको रोड, यो देशमा त म बस्दिनँ भन्ने खालको पनि म युवाहरू भेट्छु कि यसले धेरै प्रभाव पार्यो है।
एकदम एकदम यो हजुरले उठाउनु भएको कुरा ठिक पनि हो। एउटा किन भन्दाखेरि भित्र तपाईँले जतिसुकै काम गर्नुहोस्, मेन रोडमै यो समस्या आएपछि भित्र गरेका काम पनि छायामा पर्ने अवस्था छ। यो हामीले पनि महसुस गरेका हौँ। तपाईँले मेरो 5 नम्बर वडाको विशेष गरेर कुरा गर्दाखेरि तपाईँहरू अहिले मेरो वडा चाहिँ बराल पम्पदेखि तल बागमती पुलसम्म यो साइडमा पर्छ, बौद्धबाट आउँदाखेरि दायाँ साइडको पट्टिको पर्छ। त्यहाँ गएर हेर्नुभयो भने कामहरू धेरै भएका छन्। तपाईँको बाटाघाटाहरू, ढलका कुराहरू
जोरपाटी ओह्रालोदेखि तलसम्म चाहिँ रोड बनिसकेको छ, तपाईँको बराल पम्पदेखि भन्नुभयो होइन, बराल पम्पदेखि जोरपाटीसम्म आउनलाई त धेरै पनि छैन।
बनिसकेको छ। हजुर हजुर हजुर, छैन। त्यो फेरि हाम्रो बराल पम्पदेखि यहाँसम्म चाहिँ अलिक ढलान पनि छ। त्यो पहिल्यै तपाईँको 8-10 वर्ष अगाडि ढलान कार्य पनि भएको छ।
हजुर हजुर, ढलान गरेको हो,
तर ढलान कार्य गर्दाखेरि पनि तपाईँको साइड साइडमा जुन घर भत्किया ठाउँहरूमा त्यहाँ पनि अलिक लट्ठी बोकेर अवस्था छ अहिले। त्यसको लागि चाहिँ मैले विशेष गरेर त्यो ठेकेदारहरूलाई नै के भनेको छु भने अब तपाईँले अहिले तत्काल केही नगर्ने हो भने ग्राभेल मात्रै ल्याएर हालिदिएर भए पनि त्यहाँ एउटा प्राइम कोट गरिदिनु भयो भने अलिकति समस्या समाधान हुन्छ भने मैले विशेष रूपमा चाहिँ अब मेरो लेभलबाट कुरा सुनाइ हुन्छ हुँदैन मलाई थाहा छैन। अब म एउटा वडा अध्यक्ष, अब ठेकेदारहरूको पहुँच माथि मन्त्री लेभलसम्म हुन्छ, अब हाम्रो कुरा सुन्छन् सुन्दैनन्, मैले धेरै दबाब पनि दिइरहेको छु। दाजुभाइहरूले मलाई आएर यहाँ भन्नु पनि भएको छ। र यो सँगसँगै म हजुरलाई भन्न चाहन्छु कस्तो भने मेरो वडामा भएका विकास निर्माणका कुराहरूमा हजुरले आफैले यसो घुमेर हेर्दा पनि थाहा हुन्छ, पिचका कुरा, ढलानका कुरा, खानेपानी त त्यति हामीले गर्न सकेका छैन, ढल व्यवस्थापनका कुराहरू धेरै व्यापक भएका छन्। तर यो सबै हुँदा हुँदा नि यो मूल सडकको उसले गर्दा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको, छायामा परिरहेको अवस्था छ।
सबै कुरा छायामा पऱ्यो।
यो विडम्बना भन्नुहोस् अब के भन्नुहोस्, अझ पनि 2 वर्ष बाँकी छ, अझ हामी धैर्यको चाहिँ हामीले छोडेका छैनौँ। अब एकचोटि हामी अन्तिम पटक हामी केन्द्रलाई चाहिँ प्रेसर गर्छौँ, उहाँले सक्नु भएन भने अब आउने नगरसभामा चाहिँ यो सडकलाई हामी आफै बनाउँछौँ, जहाँ जहाँ जे जे पर्छ त्यही गर्ने भने हाम्रो मेयर साहब पनि लागि पर्नु भएको छ। अब सबै वडा अध्यक्षहरू पनि इनर्जेटिक हुनुहुन्छ, त्यो हिसाबले हामी लागिरहेको छौँ।
हजुर, हामीले रोडको कुरा सँगसँगै अब देशको विकासमा ठुलो महत्त्व राख्ने शिक्षा क्षेत्रलाई पनि थोरै यहाँनिर राखौँ।
कस्तो छ वडा नम्बर 5 को सवालमा, शिक्षाको सेक्टरमा, एजुकेसन सेक्टरमा यहाँहरूले कस्तो खालको कदमहरू चालिराख्नु भएको छ, के छ?
एकदम हजुरले उठाउनु भएको कुरामा यो शिक्षाको लागि त्यो यो गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 भने त यो त शैक्षिक हब नै हो। यहाँ मेरो वडामा लगभग 21-22वटा स्कुल छ तपाईँको। यहाँ 21-22वटा 22वटा चाहिँ प्राइभेट विद्यालयहरू छन्।
हजुर
मेरोमा चाहिँ ऊ चाहिँ के भन्छ यसलाई सामुदायिक विद्यालय छैन यहाँ।
हजुर,
मेरो वडामा 21-22वटा विद्यालय छ, सबै प्राइभेट यो 5 नम्बर वडामा।
सबै प्राइभेट। हजुर
र यहाँ चाहिँ अब हामीले बेला बेला मोनिटरिङ पनि गरिरहेका हुन्छौँ वडाको तर्फबाट। र त्यो बोर्डमा चाहिँ म पदेन सदस्य हुन्छु, मलाई प्रत्येक मिटिङमा उहाँहरूले बोलाउनुहुन्छ। र एकदमै अलि हाई क्लासका स्कुलहरू पनि छन्, ठिक्कका पनि छन्। अब त्यो आफ्नो ऊ अनुसारको यो शैक्षिक गुणस्तर राम्रै छ यहाँ। र यति भइसकेपछि तपाईँको अब शिक्षा कार्यालय अहिले स्थानीय तहमै आइसकेको अवस्थामा उपसचिव लेभलको एउटा हाम्रो शिक्षा चाहिँ शाखा प्रमुख हुनुहुन्छ, उहाँहरूबाट पनि निगरानी भइरहेछ। र तपाईँलाई एउटा कुरा म यही चाहिँ एफएम मार्फत जानकारी गराउँ, यो नेपालभरिमै हामीले पहिलो गाेकर्णेश्वर चाहिँ पाठ्यक्रममा हामीले लागू गरेका छौँ। यो हाम्रो चाहिँ त्यो पाठ्यक्रममा कस्तो छ भन्दाखेरि 1 देखि 8 कक्षासम्मको त्यसमा चाहिँ हाम्रो एउटा अनिवार्य पढ्नुपर्ने त्यो चाहिँ नेपालीमा छ। र हाम्रो यहाँभित्र भएका कला संस्कृति, हाम्रो धरोहरहरू, इतिहासका कुराहरू त्यो सबै समेटेका छन्। त्यो कुरा यो चाहिँ नेपाल अधिराज्यमै पहिलो लागू गर्न हामी सफल भएको यो चाहिँ नगरपालिका हो। यो हामीले लगभग 1-1.5 महिना अगाडि त्यो हामीले पाठ्यक्रम चाहिँ शिक्षा मन्त्रीको हातबाट विमोचन गराएर हामीले लागू गरेर प्रत्येक बालबालिका हातमा त्यो पुगिसकेको अवस्था छ। शिक्षा क्षेत्रको एकदम उज्जवल भविष्य छ गाेकर्णेश्वर नगरपालिकाभित्रमा। लगभग 104वटा हाम्रो प्राइभेट स्कुलहरू छन्, सामुदायिक विद्यालयहरू लगभग 16वटा जति छन् यहाँ। अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि यसै नगरपालिका अन्तर्गत एउटा चामुण्डा माध्यमिक विद्यालयहरूले नाम सुन्नु भएको छ। सामुदायिक विद्यालयमा मान्छे भर्ना हुँदैनन् भन्नुहुन्छ, त्यहाँ पढ्नलाई विद्यार्थीहरूले जाँच दिनुपर्छ, त्यो नाम निक्ल्यो भने पढ्नु पाउनु त पाउनुहुन्न, यो अवस्थामा छ। यति राम्रो छ शिक्षाको लागि, त्यो अनुसार लागिरहेको अवस्था छ।
हजुर। र अर्को कुरा जस्तै शिक्षाको कुरा उठाइसकेपछि अलिकति यो शिक्षा चाहिँ अलिकति महँगो हुन थाल्यो भन्ने कुरा छ, यसमा तपाईँको राय के छ?
शिक्षा पक्कै पनि अहिले महँगो छ, पहिलाभन्दा अलिकति चाहिँ बढेकै छ। तर अब हामीले सुनेका छौँ, अब रातो बङ्गालाको कुराहरू, लिटल एन्जल्स कुराहरू अरू स्कुलको दाँजोमा त्यो उसको चाहिँ यहाँ छैन जस्तो मलाई लाग्छ। मेरो वडाभित्र मैले अनुगमन गर्ने क्रममा पनि मैले हेरेको छु उहाँहरूको, त्यसमा हाम्रो पनि सहभागिता रहन्छ। उहाँहरूले त्यो बोर्ड बैठकमा फी कति लिने भन्ने कुराहरू हुन्छ, शिक्षकहरूको त्यो भर्ना प्रक्रिया हुन्छ, हामीले छात्रवृत्तिका कुराहरू हुन्छ। त्यो क्रममा चाहिँ त्यति कस्टली छ जस्तो मलाई लाग्दैन।
जस्तै कि छात्रवृत्तिकै कुरामा पनि अभिभावकदेखि गरिब विद्यार्थीहरूको लागि छुट्टै कोटाहरू हुन्छन्, ती पूर्ण रूपमा भएका छन्।
हजुर, त्यो हामीले हेरेका छौँ। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने 10% कोटा भन्ने शिक्षा मन्त्रालयबाट छुटिएको हुन्छ। त्यो उनीहरूले त्यो पुरा नगरिकन उनीहरूले पाउँदैनन् त्यसमा। र त्यसमा चाहिँ कति कुराहरू अब हामीले वडाले पनि सिफारिस गर्छ। अब हामीले हाम्रोमा कुनै आइपुग्नुभयो गरिब जेएनदार जनजातिहरू उहाँ आइपुग्नुभयो भने त्यसको क्याटेगोरीमा परेर हामीले पनि सिफारिस गर्छौँ। र मैले पनि यो वर्ष लगभग 60 जनाभन्दा बढीलाई गरेँ यो मेरो वडाभित्र भएका स्कुललाई, उहाँहरू चाहिँ निःशुल्क रूपमा पढिरहेको अवस्था पनि छ अहिले। र त्यो बोर्डमा उहाँहरूले ल्याउनुहुन्छ हामीले, अनिखेरि ती स्कुलभित्र पनि पहिलादेखि पढिरहेको बच्चाहरूको उहाँहरूले क्याटेगोरीलाई छुट्याएर 10% चाहिँ छुट्याएर दिनुभएको छ।
हजुर। अर्को जस्तै कि वडा नम्बर 5 मा पूर्ण रूपमा मलाई जहाँसम्म लाग्छ यो बस्ती बसिसकेको ठाउँ हो, त्यस कारणले तपाईँको चाहिँ यहाँ जनसङ्ख्या पनि धेरै बढ्ने भइ नै हाल्यो।
हजुर हजुर
यो स्थितिमा तपाईँको फोहोर व्यवस्थापन एक किसिमको चुनौतीको विषय नै हो। जस्तै कि यहाँबाट तपाईँको यही चोकमा, जोरपाटी चोकैमा, जोरपाटी ओह्रालोमा जुन हिसाबले फोहोरहरू थुप्रिन्छन्, त्यो हेर्दाखेरि साँच्चीकै चुनौतीको विषय हो, के भन्नुहुन्छ?
हजुर। अब एकदम यो फोहोरको विषयले चाहिँ मलाई पनि एकदमै त्यो जहाँ जाँदा नि फोहोरको कुरा आउने र यो नगरपालिका मध्येमा यो 5 नम्बर र 6 नम्बर फोहोरको लागि चाहिँ यसलाई व्यवस्थित गर्न धेरै कोसिस गरेका छौँ हामीले। तर पहिला हामी आउनुभन्दा अगाडि र अहिलेमा चाहिँ अलिकति परिवर्तन आएको छ।
हजुर
त्यसको लागि हामीले वडा अन्तर्गत अघिल्लो वर्ष यो कम्पोस्ट बिन भन्ने हुन्छ, तपाईँको घरमा चाहिँ कुहिने त्यो फोहोरलाई चाहिँ मल बनाउने 500वटा कम्पोस्ट बिन हामीले बाँड्यौँ। एउटा कम्पोस्ट बिनको 3400 रुपियाँ पर्छ। त्यो बाँडिसकेपछि हामीले त्यो के को लागि बाँड्यो भन्दाखेरि तपाईँको घरबाट नै फोहोरलाई चाहिँ मिनिमाइज गर्ने, अब हजुरको घरमा 100 किलो फोहोर हुन्छ भन्दाखेरि मल बन्ने 50 किलो रहेछ, 50 किलो मात्रै डम्पिङ गर्नुपर्ने अवस्था रहेछ भने 50 किलो त फोहोर घट्यो नि त। त्यो गर्नलाई हामीले अघिल्लो वर्ष 500वटा बाँड्यौँ, अहिले यो कम कस्टमा थोरैमा त्यो भाँडोको 3400 रुपियाँ पर्छ, त्यसमा 1700 रुपियाँ हामीलाई अनुदान पनि दिएको थियो।
कम कस्टमा बाँड्नु भएको थियो है, एकदमै एकदमै थोरैमा बाँड्नु भएको थियो।
त्यो उसले अधिकार सम्पन्न 3400मा 1700 दिएको थियो, 1700मा हामीले किनेर ल्यायौँ र हामीले चाहिँ स्थानीय जनताहरूलाई 700 रुपियाँ लिएर 1000 रुपियाँ चाहिँ हामीले अनुदान दिएर त्यसरी बाँडेको।
3400 भन्नुभयो, 700 रुपियाँमा।
त्यसले अलिकति फोहोर चाहिँ कन्ट्रोल गरेको छ अवस्था छ। तर यति हुँदा हुँदै नै अब हजुरले यो मूल सडकतिर फोहोर फ्याँक्ने फ्याँकेको कुराहरू एकदमै जसले पनि उठाइरहनु भएको छ। यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि यो मान्छेहरूमा एउटा कस्तो चेतनाको पनि कमी छ क्या, हामीहरूमा चेतनाको पनि कमी छ। किन भन्दाखेरि अब फोहोर त्यो जुन बेला पनि त्यहाँ ल्याएर फाल्ने त होइन नि, गाडी आउँछ, रेगुलर गाडी आउँछ, उहाँहरूले सिटी पनि लाउनुहुन्छ, त्यो गाडी आयो बेला ल्याएर फालिदियो भने त्यहाँ बाटोमा फोहोरै देखिँदैन। अब गाडी आउँछ, त्यो एक गाडी फोहोर उठाएर लान्छ अनि पछि ल्याएर त्यहाँ फालिदिनुहुन्छ। यसलाई कन्ट्रोल गर्नलाई एकदमै मलाई कस्तो भइरहेछ भने अहिले यो बाटोको व्यवस्थित नभएर पनि मैले त्यो गर्न सकिरहेको अवस्था छैन। तर मैले यति भनेर पनि म चुप लागेर बसेको अवस्था चाहिँ छैन। मैले हाम्रो उसलाई यो फोहोर मैला व्यवस्थापनको जसले जिम्मा लिएको छ उसलाई चाहिँ रेगुलर बिहान चाहिँ एक टाइम चाहिँ तपाईँ गाडी लिएर आउनै पर्छ भनेर मैले उसलाई भनेको छु। अस्ति हामीले लगभग 1 घन्टा चाहिँ त्यहाँ बसेर त्यो फोहोर जलाएको पनि हेरियो, यहीँ छ। त्यसबाट धुवाँ पनि नआउने, के पनि नआउने, तपाईँको एउटा पानीको उ राखेर आउँछ, पानीको बाफ चाहिँ फुसफुस आउने। त्यसले गर्दाखेरि पनि अब त्यो हामीले चाहिँ त्यो मेसिन ल्याएर जडान गरेर फोहोर त्यो गर्छौँ अब केही समयभित्र
फोहोरबाट मोहर फलाउने उसमा हुँदै हुनुहुन्छ।
अब फोहोरबाट मल फलाउने, अब त्यसमा हामी लागिरहेका छौँ। अब यो हाम्रो नगरसभाको कार्यक्रम छ, यो असारभरि यसमा व्यस्त भइन्छ र साउनभरिमा चाहिँ त्यो मेसिन जडान भइसक्छ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो 9जना वडा अध्यक्षहरू बसेर हामी अस्ति हेरेका थियौँ। त्यसमा त्यो जडान भइसकेपछि यो फोहोरलाई चाहिँ कुहिने र नकुहिने फोहोर छुट्याएर नकुहिने फोहोरलाई चाहिँ त्यहाँ ल्याएर हामीले जलाउँछौँ र कुहिने फोहोरलाई चाहिँ कम्पोस्टको बिन बनाउने भन्दा हाम्रो अहिले फेरि गाेकर्णेश्वर नगरपालिकामा हाम्रो प्रशासनिक प्रमुख एकदम चाहिँ फोहोरको विषयमा अलिकति ज्ञात जस्तो हुनुहुँदो रहेछ। उहाँ धनकुटा नगरपालिकामा फोहोरमा पनि काम गरेर आउनुभएको, त्यो नेपालको उदाहरणीय फोहोरको विषयमा काम भएको नगरपालिका मध्ये पर्दो रहेछ। यसरी हामी लागिरहेका छौँ। अब अलिकति समय लाग्छ, तर हामी आउनुभन्दा र अगाडि र अहिलेमा चाहिँ धेरै परिवर्तन चाहिँ आएको छ, त्यो त
नयाँ नयाँ टेक्नोलोजीहरू अब ल्याउँदै हुनुहुन्छ फोहोर व्यवस्थापनको लागि।
ल्याउँदैछौँ एकदम एकदम एकदम।
एक त हजुरको कस्तो हो भन्दाखेरि पहिला नै घरहरू भन्दाखेरि अव्यवस्थित तरिकाले बन्यो, रोडहरू साँघुरो बन्यो, त्यसले गर्दाखेरि घर घरसम्म गाडी पुग्न सकेन। अर्को कुरा हजुरहरूले जुन कम्पोस्ट बिन त बाँड्नुभयो होइन, त्यो विशेष गरी यहीँको स्थानीय बासिन्दालाई बाँड्नुभयो।
हजुर हजुर
त्यो फोहोर चाहिँ तपाईँको चाहिँ मैले देखेअनुसार चाहिँ यसो महसुस गरे अनुसार चाहिँ त्यो जुन घर भाडामा बस्नुहुन्छ उहाँहरूले त्यो बिन पाउनु भएन, त्यसको बारेमा उहाँहरूलाई चेतना पनि छैन, त्यसले गर्दाखेरि चाहिँ फोहोर बढेको देखियो।
एकदम। अब घर भाडामा बस्नेहरूलाई त्यो बिन ल्याएर ऊ पनि उनीहरू प्रयोग पनि गर्न सक्दैन। किन भन्दाखेरि हजुरले त्यो बिन प्रयोग गर्नलाई तपाईँको त्यो भाँडामा त्यो फोहोर हाल्ने बित्तिकै मल बन्ने होइन, त्यसमा माटो हाल्नुपर्छ, त्यसलाई चलाउनुपर्छ, पानी हाल्नुपर्छ, त्यो समय उहाँहरूसँग हुँदैन।
हजुर।
एकदम यो कुरा चाहिँ अब यसरी गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको बिहान काममा जानुहुन्छ अनि बेलुका घर आउनुहुन्छ, त्यो मल बनाएर बस्नु कि आफ्नो काममा जानु कि त्यो टाइम रेस्ट गर्ने कि, अब यस्तो अवस्था छ। यहाँ एकदम घना बस्ती छ। अब यो अहिले हामीले सुरु गर्न लागेको कुरा आजभन्दा 10-12 वर्ष अगाडि नै महानगरले पनि यस्तै प्र्याक्टिस कतिचोटि गरिसकेको छ। अब यसमा एउटा कुरा के हो भन्दाखेरि अलिकति कानुन बनाएर यो हामीले पनि स्थानीय सरकारले कानुन बनाउन सकिन्छ फोहोर मैलाको विषयमा। अब एउटा घरमा 20 कोठा हुन्छ, 20 कोठामा चार कोठा घरधनीले प्रयोग गरेर हुन्छ, 16 कोठा भाडामै लाउने अवस्था हो यो हाम्रो जोरपाटी एरियामा। त्यो भइसकेपछि अलिकति यो कानुनी रूपमा नि अलिकति चाहिँ घरधनीलाई नै तपाईँको कोठामा बस्ने मान्छेलाई फोहोरको चाहिँ तपाईँले यसरी व्यवस्थापन गर्नुहुन्छ भने मात्रै बस्नुहोस्, नत्र म चाहिँ राख्दिनँ भन्ने एउटा वातावरण बनाउनु पर्यो। र फोहोर जथाभावी ल्याएर फ्याल्नेहरूलाई चाहिँ त्यो घरधनीलाई नै हामीले उ गर्ने, घरधनीलाई जरिवाना तिराउने, कारवाही घरधनीलाई नै गर्ने, त्यो अवस्था आयो भने चाहिँ अलिक कन्ट्रोल हुन्छ जस्तो हामीले महसुस गरेका छौँ। र त्यो कार्यपालिका बैठकमा उठाएर हामी त्यो अनुसारको नियम कानुन पनि बनाउँदैछौँ।
नयाँ नयाँ नियम कानुन, नयाँ टेक्नोलोजीहरू भित्राउँदै हुनुहुन्छ होइन, किनकि पुरानाले काम गरेनन् भन्ने कुरा प्रष्ट भइसकेको छ।
अब एकदम हजुर हजुर हजुर
र अर्को कुरा अघि भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो खानेपानीमा अलिकति समस्याहरू छन् यो वडा नम्बर 5 मा पनि भन्नुभयो, त्यसको लागि चाहिँ कस्ता कार्यहरू अघि बढ्दैछन् त्यसको चाहिँ सहजीकरणको लागि?
हजुर यो एकदम सहजीकरणको लागि अब तपाईँको पहिला जोरपाटीमा जो नयाँ मान्छे आएर घर बनाउँथ्यो, यो खानेपानीको राम्रो सुविधा छ, ढल निकासको राम्रो सुविधा छ भन्ने घर बनाएर बस्ने अवस्था थियो।
हजुर हजुर।
तर अहिले तपाईँको खानेपानीको एकदमै साह्रै समस्या भएको ठाउँ भइसक्यो। अब बोरिङ सुक्ने अवस्थामा पुगिसकेका छन्। प्रायः बोरिङहरू पहिला 60 फिट 65 फिटमा आउँथ्यो भने अहिले 110 फिट जाँदा पनि बोरिङ नआउने अवस्थामा छ। र तपाईँको खानेपानीको विषयमा अहिले जहाँ जहाँ पुरानो पाइपलाइनहरू जडान भएको ठाउँमा त्यो कुनै पाइप टालिने, कुनै ठाउँमा पानीको रेगुल्यारिटी नहुने, केयुकेएलले त्यो रुटिन अनुसार पानी नछोड्ने र यो सडक विस्तारको क्रममा कति पाइपहरू कहाँ कहाँ भाँचिएको छन्, पानी नपुगेको अवस्था छ। यो 5 र 6 ले एकदम ठुलो समस्या भइरहेको अवस्था छ। अब यसको निराकरणको लागि अब हामीले के गर्न लागेको छौँ भने, अब मैले यो धेरै पटक अघिल्लो पटक पनि मैले कुरा उठाएको थिएँ यो विषयमा। मेलम्ची खानेपानी चाहिँ तपाईँको चक्रपथभित्र वितरण हुन्छ भने सुन्दरजल हाम्रै नगरपालिका अन्तर्गत पर्छ। सुन्दरजल पानी चाहिँ हामी यो गोकर्णेश्वरवासीहरूले खान पाउनुपर्छ भन्ने हामीले जोरदार रूपमा कुरा उठाइरहेको छौँ। हामीले मेलम्ची आवश्यक परेन, तर सुन्दरजल पानी हाम्रो चाहिँ खान पाउँछ भन्ने कुरा उठाइरहेका छौँ। र केयुकेएलको हाम्रो जिएम साहबसँग त्यो विषयमा कुरा भइरहेको छ। उहाँले सुन्दरजल पनि मेलम्ची पनि तपाईँहरूको पाइपलाइन त्यो चाहिँ सबै ठाउँमा कुन कुन ठाउँमा पुगेको छ, कुन कुन ठाउँमा पुगेको छैन, हामी एकचोटि सर्वे गरेर पाइपलाइन जडान गरिसकेपछि हामी चक्रपथभित्र पानी जाने अवस्थामा तपाईँहरूलाई पनि पानी खुवाउँछु भन्ने उहाँको कमिटमेन्ट छ। त्यसै अन्तर्गत लागेका छौँ। र यो ठाउँ ठाउँमा बोरिङ गरेर पानी खुवाउने भन्ने विषयमा अस्ति एक चरणमा हाम्रो मेयर साहब, म र अर्को एकजना साथी हामी गएर छलफल पनि गरेका थियौँ। तपाईँहरू त्यस्तो कुनै ठाउँ दिनुहुन्छ भने 10 इन्चको बोरिङ गरेर हामी त्यसलाई पानी फिल्टराइज गरेर खुवाउँछु भनेर उहाँ भन्नुभएको थियो। तर त्यो बोरिङको पनि कस्तो हुँदो रहेछ भने 10 इन्चको बोरिङ एक ठाउँमा गरेर निकालिदिइसकेपछि त्यो बस्ती वरिपरिको अरू बोरिङ सुक्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो विकल्प त्यो पनि हामीले गर्न नसक्ने अवस्थामा पुग्यौँ। किन भन्दाखेरि बस्तीभन्दा 3 किलोमिटर बाहिर मात्रै गर्नुपर्ने छ त्यस्तो बोरिङ।
हजुर।
अब बस्तीको बिचमा ल्याएर गर्दाखेरि त 10 इन्चको त आउँछ, तर अरू अरू सानो सानो बोरिङ सबै सुक्ने।
सुक्ने।
त्यसले गर्दा हामीले त्यो पानीमा चाहिँ अब मेलम्ची आइसकेपछि त्यो केयुकेएलले हाम्रो क्षेत्रभित्र कुन कुन ठाउँमा पाइपलाइन विस्तार गरेर पानीलाई चाहिँ चक्रपथभित्र जाने बेला तपाईँहरूलाई खुवाउँछु भन्ने उसमै हामी त्यो आशामा बसेका छौँ। र म तपाईँलाई विशेष गरेर यो वर्ष हामीले विकास निर्माण कामहरूमा धेरै नै प्रगति उन्मुख हुन्छ। हामी लगभग 90% हाम्रो चाहिँ बाटा ढलका कामहरू सकिन्छन्। र अब आउने यो आर्थिक वर्षको अब अर्को आर्थिक वर्षमा चाहिँ 70-78 वर्षमा चाहिँ यो खानेपानीलाई नै मुख्य टार्गेट गरेर त्यो पाइपलाइन विस्तार गरेर हामी नगरपालिकाले गर्छौँ। पानीको व्यवस्था चाहिँ अब केयुकेएललाई भनेर पनि खुवाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सम्पूर्ण वडावासीहरूलाई यही एफएम मार्फत।
हजुर हजुर हजुर। अब चाहिँ तपाईँले भन्नुभयो हामीले विकासको कामहरूमा यो समय खर्च्यौँ, अब चाहिँ रिजल्ट देख्ने बेला चाहिँ अब आउँदैछ भन्नुभयो होइन?
हजुर हजुर हजुर, एकदम। अब यो तपाईँको 2-3 वर्षको अवधिमा अब यो सबै ठाउँमा बाटोको कुरा आउने, ढलको कुरा आउने, यो अव्यवस्थित बस्तीका कुराहरू आउने।
हजुर
अब हिजोको दिनमा अब यहाँ नगर विकासको प्लानिङ अनुसार प्लानिङ भएको ठाउँ होइन यो। अब एक रोपनी जग्गा लिने, त्यसलाई 8 टुक्रा बनाउने, अनि त्यहाँ 3 फिटको बाटो राखेको छ, कहीँ 4 फिटको बाटो राखेको छ। बाटोकै समस्या छ हाम्रो यहाँ, कता बाटै राखेको छैन।
हजुर, कतै बाटै राखेको छैन।
अब अहिले अब अन्ततिर बाटो बनिरहेछ, खुलिरहेछ, त्यहाँभित्रको दाजुभाइहरू भन्नुहुन्छ हामीलाई त्यो बाटो खोलिदिनु पऱ्यो, ठुलो बाटो। हिजो उहाँहरूले अब त्यो सानो बाटोमा त्यही अनुसार मूल्य हालेर किन्नु भएको हो नि त, होइन?
हजुर
अनि अब मैले भोट माग्न जाने क्रममा पनि कति ठाउँमा के भन्नु भने तपाईँले यो बाटो ठुलो बनाइदिन्छ भने तपाईँलाई भोट हाल्छु म, अर्काको व्यक्तिगत जग्गामा म के अरे बाटो खोल्दै भन्न सक्छु? मैले सक्दिनँ नि त, होइन? तपाईँको त्यो 3 फिटे बाटोमा 10 लाख आनामा जग्गा पाइन्थ्यो भने 10 फिटे बाटोमा त 20 लाख आना पर्थ्यो। उहाँहरू त्यही 3 फिटे बाटो हुन्छ भनेर जग्गा एग्री गरेर किन्नु भयो नि।
हजुर
अब मैले चाहिँ के भनिदिने गरिरहेको छु भने यो समस्या समाधानको लागि तपाईँ एउटा टोल सुधार समिति बनाउनुहोस्। टोल सुधार समिति भन्नाले ती वरिपरिका दाजुभाइहरू सबै त्यो घर धनीहरूलाई एउटा समेटेर टोल सुधार समिति बनाउनुहोस्। अनि टोल सुधारले एउटा निर्णय गर्नुहोस्, यो बाटो चाहिँ यसरी गर्ने भनेपछि त आपसमा मिल्यो नि त। अब चाहिँ 10 फिटे बाटोबाट भित्र 3 फिटमा छिर्दाखेरि तपाईँको 2-4 आना जग्गा जाला। तपाईँ समिति बसेर तपाईँ पनि दाजुभाइ, म पनि दाजुभाइ, हामी बाहिरबाट आएर बसेका छौँ, एउटै अब यहाँ एक भएर बस्नुपर्छ, तपाईँलाई पर्दा म, मलाई पर्दा तपाईँ, यो बाटो यसरी खोलौँ भनेर तपाईँहरू कन्भिन्स हुनुहोस्, म कहाँ आउनुहोस्, म ओके गरेर पठाइदिन्छु भन्नु भनेको त्यसमा दाजुभाइहरू लागिरहनु भएको अवस्था छ। अब मैले यहाँ निर्णय गरेर पठाउन सक्ने अवस्थामा चाहिँ छैन। त्यो बाटो ठुलो बनाउन सक्छु त मैले सक्दिनँ नि। अब उहाँ मूल सडकको विषयमा त बाटोको केही काम गर्न सक्ने अवस्था छैन, यस्तो छ।
हजुर। बजेट आइसकेको छ, बजेट भाषण सँगसँगै वडा नम्बर 5 मा कस्तो खालको उत्साह छ?
हजुर हजुर, होइन, अब यस्तो छ। अब बजेट अब आज हाम्रो एउटा समीक्षा बैठक पनि हुँदैछ। अब सबै क्षेत्रका साथीहरू चाहिँ के अरे सङ्घ संस्था, क्लब, शिक्षा क्षेत्रका, चाहिँ स्वास्थ्य क्षेत्रका सबै साथीहरूलाई त्यहाँ बोलाएर एउटा हाम्रो मेयर साहबले एउटा बृहत् कार्यक्रम राख्नुभएको छ। त्यहाँबाट चाहिँ यो अब आउने बजेटमा के गर्दाखेरि चाहिँ नगरपालिका समृद्ध बनाउन सकिन्छ भन्ने त्यो सुझाव लिने हो। आजको सुझाव सङ्कलन बजेट हो।
हजुर
र म तपाईँलाई एउटा हाम्रो अलिकति अलि अगाडि मेयर साहब लगायतको टिमको एउटा छलफल भएको थियो। जोरपाटी चोकमा अति आवश्यक यो एउटा यो फलामी पुल चाहिँ हामी जडान गर्ने उसमा लागेका छौँ। अब नगरपालिकाले टुक्रे योजनाहरू धेरै गर्यो 2 वर्षको अवधिमा, यो वर्ष एउटा देखिने कामहरू गर्नु पर्यो। अब यो पुलको कुरा भए मैले पनि एउटा कुरा के थपेको थिएँ त्यसमा भन्दाखेरि बौद्ध पिपल बोर्डमा हाम्रो महानगरको वडा नम्बर 6सँग सिंहमानव जोडिएको छ, त्यहाँ चाहिँ एउटा ठुलो एउटा स्वागतद्वार बनाऊ, गाेकर्णेश्वर नगरपालिका तपाईँलाई हार्दिक स्वागत गर्दछ भनेर त्यो प्रस्ताव मैले पनि राखेको छु। 50 लाख 1 करोड कति लाग्ला, एउटा चाहिँ हाम्रो पहिचान हुनु पऱ्यो नि त, त्यो किसिमको प्रस्ताव राखेको छु। अलिक देखिने कामहरू अब हुँदैछन् यो वर्ष। अब हजुरहरू त्यहाँ आउनुभयो भने त्यहाँ मेयर साहबले आज त्यो कुरा पनि ब्रिफिङ गर्नुहोला। त्यस्ता त्यस्ता अलिक देखिने कामहरू गरौँ भनेर अब यो उता गाेकर्णेश्वर नगरपालिका अन्तर्गतै सुन्दरजलमा चाहिँ त्यो माथि साइक्लिङ रुटको कुराहरू छन्, यहाँ सुन्ताखान बालुवा गाविस उसमा चाहिँ केबल कारका कुराहरू छन्, अनि एउटा ठुलो यहीँ जोरपाटीबाट देखिने एउटा शिवको मूर्ति लगाउने भन्ने कुराहरू छ। नगरपालिकाको पहिचानको लागि पनि यो यस्तो चाहिँ देखिने योजनाहरू गर्ने हामी लक्ष्यमा छौँ। र सानोतिनो कामहरू छोडेर देखिने मात्र लाग्ने भन्ने होइन, सानोतिनो काम पनि हुँदै जान्छ, देखिने काम पनि गरौँ भनेर मेयर साहबको एउटा उसलाई चाहिँ हामीहरू पनि साथ र समर्थन छ, त्यही अनुसार काम हामी गर्दैछौँ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई यो समयको लागि।
हस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो 5 नम्बर वडाको विषयमा र समग्र नगरपालिका विषयमा केही कुरा मैले राख्न पाएँ, यो एफएमलाई मेरो तर्फबाट धेरै धन्यवाद दिन्छु।
आदरणीय श्रोता, भर्खरै यहाँले सुन्नुभयो गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीसँग सहकर्मी शीतल तामाङले गर्नुभएको कुराकानी। आजको लागि रेडियो काठमाडौँ 92.1 को प्रस्तुति गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 5 द्वारा प्रायोजित साप्ताहिक रेडियो कार्यक्रम वडा नम्बर 5 को समय लगभग पुरा हुन लागिसकेको छ। यतिन्जेलसम्म कार्यक्रमलाई रेडियोमा सुन्नुभयो, सामाजिक सञ्जाल युट्युबमा हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै कार्यक्रम वडा नम्बर 5 बाट सहकर्मी शीतल तामाङ सँगसँगै म चन्द्रमणि बिदा हुन्छु। परिवर्तन सम्भव छ।